नमस्कार। आज हामी एउटा यस्तो विशेष नेपाली पर्वको बारेमा कुरा गर्दैछौँ जसले मातृत्वलाई अर्कै उचाइमा पुर्याउँछ, मातातीर्थ औँसी। यसको मूल सन्देश नै यति शक्तिशाली छ कि आमा स्वर्गभन्दा पनि महान हुनुहुन्छ। आउनुहोस्, यसको गहिराईमा डुबौँ।
यो प्रश्न सुन्दा जति सामान्य लाग्छ त्यति नै गहिरो छ, होइन त? हाम्रो संस्कृति र शास्त्रहरूले यसको एउटा एकदमै सुन्दर उत्तर दिएका छन्। आखिर के होला त्यो कुरा जसको स्थान स्वर्गभन्दा पनि माथि राखिएको छ?
हो, उत्तर यही हो। यो संस्कृत श्लोकले हाम्रो संस्कृतिको एउटा आधारभूत मान्यतालाई प्रष्ट पार्छ। जन्म दिने आमा र जन्मिएको भूमि, यी दुईको स्थान स्वर्गभन्दा पनि माथि हुन्छ। यही भावनाले मातातीर्थ औँसीलाई यति विशेष बनाएको हो। ल, आजको हाम्रो यो यात्रामा हामी के के कुरा गर्छौँ त? हामी हेर्नेछौँ यो पर्वको अर्थ, यसको पछाडिको कथा, यसलाई कसरी मनाइन्छ, यसको गहिरो महत्त्व र अन्त्यमा यसको मौलिकता र आधुनिकताको बारेमा पनि कुरा गर्नेछौँ। ल, सुरु गरौँ यसको नामबाटै। यसलाई मातातीर्थ औँसी पनि भनिन्छ, आमाको मुख हेर्ने दिन पनि भनिन्छ। आखिर किन होला?
यसको जुन आधिकारिक नाम छ नि, मातातीर्थ औँसी, यो खासमा काठमाडौँको चन्द्रगिरीमा रहेको एउटा पवित्र तीर्थस्थल मातातीर्थबाट आएको हो। जसरी पितृहरूको सम्झनाका लागि गया वा गोकर्णको महत्त्व छ, त्यसरी नै आमाको सम्झनाको लागि मातातीर्थको विशेष महत्त्व मानिन्छ।
अनि यही पर्वलाई हामीले चलन चल्तीको भाषामा भन्छौँ आमाको मुख हेर्ने दिन, किनभने यो दिन सन्तानहरूले आफ्नी आमालाई विशेष सम्मान गर्छन्, उहाँलाई मनपर्ने मिठा मिठा परिकारहरू खुवाउँछन् र सबैभन्दा महत्त्वपूर्ण उहाँको आशीर्वाद लिन्छन्।
अब लागौँ त्यो कथातिर जसले माता तीर्थलाई यति धेरै पवित्र बनायो र यो परम्पराको जग बसाल्यो। यो कथा भक्ति र प्रेमको हो। कथा सुरु हुन्छ धेरै धेरै पहिलेको कुरा हो। एकजना साधारण गोठालो केटा थिए जो दिनहुँ माता तीर्थको हरियो चौरमा आफ्ना गाईबस्तु चराउन जान्थे। एक दिन उनी खाजा खाँदै थिए र हातबाट रोटीको एक टुक्रा झुक्किएर पोखरीमा खस्यो र त्यही बेला एउटा अचम्म भयो। उनले पानीमा आफ्नी दिवंगत आमाको प्रष्ट अनुहार देखे। उनी त खुसीले भनौँ न भावविह्वल नै भए। अनि त्यही बेला आमाको आवाज सुने जसले भन्यो कि हरेक वर्ष यही औँसीको दिन मलाई सम्झिएर यहाँ आयो भने तिमीले मलाई देख्न पाउनेछौ। हो, यही घटनापछि जसले आमा गुमाएका थिए उनीहरू सबैजना हरेक वर्ष वैशाख कृष्ण औँसीको दिन आफ्नी आमालाई सम्झिँदै त्यो पोखरीमा जान थाले। हेर्नुहोस् त, कसरी एउटा व्यक्तिगत अनुभवले यति ठूलो सांस्कृतिक परम्पराको रूप लियो। ल, त्यो त भयो पौराणिक कथा, तर आजको दिनमा चाहिँ यो पर्व कसरी मनाइन्छ त? यसलाई मनाउने तरिका दुई किसिमको छ, तर दुवै उत्तिकै महत्त्वपूर्ण। जसका आमाहरू हामी सँगै हुनुहुन्छ उहाँहरूका लागि यो दिन माया र कृतज्ञता देखाउने दिन हो र जसका आमाहरू भौतिक रूपमा हामीसँग हुनुहुन्न उहाँहरूका लागि यो सम्झना र श्रद्धा अर्पण गर्ने दिन हो। जस्तै आमा हुनेहरूले के गर्छन् त? उहाँलाई नयाँ लुगाफाटो, मिठाई, फलफुल, मनपर्ने खानेकुरा खुवाएर सम्मान गर्छन् र सबैभन्दा महत्त्वपूर्ण पाउमा ढोगेर आशीर्वाद लिन्छन्। अनि आमा नहुनेहरू चाहिँ माता तीर्थ गएर स्नान गर्ने, दिवंगत आत्माको शान्तिको लागि तर्पण, पिण्डदान गर्ने अनि दान पुण्य पनि गर्ने गर्छन्। यी सबै त भए बाहिरी विधि विधान, तर यी सबैभन्दा पर यो पर्वको गहिरो अर्थ के हो त? यसको दार्शनिक महत्त्व के छ? हाम्रो धर्मशास्त्रमा एउटा शब्द छ, मातृ ऋण। यसको मतलब के हो भने आमाले सन्तानका लागि जुन त्याग गर्नुहुन्छ, जति दुःख कष्ट गर्नुहुन्छ, जुन निस्वार्थ प्रेम दिनुहुन्छ, त्यो यति विशाल छ कि त्यो ऋण कहिल्यै तिरेर सकिँदैन। हो, मातातीर्थ औँसीले हामीलाई त्यही तिर्न नसकिने ऋणलाई कम्तीमा स्वीकार गर्न, आमाप्रति सम्मान र सेवाको भाव देखाउन र उहाँको आशीर्वाद लिएर कृतज्ञता प्रकट गर्न सिकाउँछ। रमाइलो कुरा के छ भने यो परम्पराको पछाडि विज्ञान पनि छ। जस्तै आमा र सन्तान बीचको त्यो मायाको सम्बन्धले लभ हर्मोन भनिने अक्सिटोसिन र डोपामाइन बढाउँछ, जसले तनाव कम गर्छ। त्यस्तै कसैप्रति कृतज्ञता देखाउँदा हाम्रो मानसिक स्वास्थ्य राम्रो हुन्छ भन्ने त प्रमाणितै भइसकेको छ। अनि यस्ता पर्वले परिवार र समाजलाई जोड्ने काम त गरिहाल्छन्।
ल, अब अन्त्यतिर लागौँ। यो हाम्रो प्राचीन पर्व र आजको आधुनिक मदर्स डे बीच के फरक छ त? र यसको खास सन्देश के हो?
अहिले संसारभरि मदर्स डे मनाइन्छ, जुन राम्रो कुरा हो। तर हाम्रो माता तीर्थ औँसीको जरा त्योभन्दा धेरै गहिरो छ। यो कुनै देखासिकी वा आधुनिक चलन होइन। यो त हाम्रो आफ्नै पौराणिक कथा, हाम्रो दर्शन र एउटा पवित्र तीर्थस्थलसँग जोडिएको मौलिक परम्परा हो।
अनि यो पर्वको अर्को एउटा सुन्दर पक्ष के छ भने यसले जन्म दिने आमालाई मात्रै होइन, सासु आमा, गुरु आमा वा जीवनमा आमाको जस्तै माया दिने, बाटो देखाउने हरेक नारीलाई सम्मान गर्न सिकाउँछ। त्यसैले अन्त्यमा एउटा प्रश्न सोचौँ, आजको यो दौडधुपको जिन्दगीमा आमाको मुख हेर्नुको साँचो अर्थ के होला? के यो महँगो उपहार दिनु वा सामाजिक सञ्जालमा फोटो हाल्नु मात्र हो? कि उहाँको भावनालाई बुझ्नु, उहाँलाई समय दिनु र त्यो गहिरो भावनात्मक सम्बन्धलाई सधैँ ताजा राख्नु हो? सायद वास्तविक सम्मान त्यही भावनात्मक सम्बन्धमा लुकेको छ। सम्पूर्ण आमाहरूमा नमन।